कर्णाली प्रदेशको पूँजीगत खर्च यस वर्ष पनि निराशाजनक अवस्थामा छ। हरेक वर्ष झैँ चालु आर्थिक वर्षमा असारे विकासको प्रवृत्तिले विकास खर्च निराशाजनक अवस्थामा देखिएको हो। चालु आर्थिक वर्षको 10 महिना अवधि सकिँदासम्म प्रदेश सरकारले 23% पनि विकास खर्च कटाउन सकेको छैन। चालु आर्थिक वर्षको वैशाख महिनासम्म औसत विकास खर्च 30.67% मात्रै छ। समयमै विकास बजेट खर्च नगर्ने र हतार हतारमा असारे विकास गरी अन्तिममा भुक्तानी गर्ने प्रवृत्तिले यो वर्ष पनि निरन्तरता पाएको छ।
गत आर्थिक वर्ष 2079/80 को अहिले यो ठ्याक्कै वैशाख महिनासम्मको चालु खर्च 38.84 र पुँजीगत खर्च चाहिँ 26.15 थियो हैन। समग्रमा चाहिँ 31.22% खर्च भएको थियो। अनि यो आर्थिक वर्षको कुरा गर्नुपर्दा चाहिँ चालुतर्फ 41.39% खर्च भएको छ, पुँजीगततर्फ चाहिँ 23.09% अनि समग्रमा चाहिँ 30.67% खर्च भएको छ। यस जम्मा खर्च चाहिँ हालसम्म यो वैशाख महिनासम्म चाहिँ 10 अर्ब 24 करोड 85 लाख 49,511 रुपियाँ 69 पैसा खर्च भएको छ।
अधिकांश कार्यालयले जेठ महिनामा समेत योजना सम्झौता गर्ने र टेन्डर आह्वान गर्ने गरिरहेका छन्। सम्बन्धित मन्त्रालय तथा मातहतका कार्यालयमा प्राविधिक जनशक्ति अभावले पनि विकास खर्च सोचे अनुसार हुन नसकेको विज्ञहरू बताउँछन्। तर विकासका काममा भौतिक प्रगति भएको र रुपैयाँमा प्रगति नदेखिएको पनि हो। कर्णालीमा हरेक वर्ष अध्ययन बिना बजेट विनियोजन गर्दा पुँजीगततर्फ कम बजेट खर्च भइरहेको छ। असारे विकासको प्रवृत्तिसँगै आयोजना अध्ययन नभई बजेट छुट्याउने र खर्च गर्ने, गोजीबाट निकालिएका आयोजनामा बजेट राख्ने प्रवृत्तिले पनि कर्णालीमा पुँजीगत खर्च कम हुने गरेको हो। अर्कोतर्फ पहुँचका आधारमा हालिएका योजना स्थानीय स्तरमा कार्यान्वयन गर्ने वातावरण बिग्रँदा विकास बजेट खर्चको बाटो सुध्रिन सकेको छैन। बजेट भाषण सुन्दा आकर्षक देखिए पनि कार्यान्वयनमा पुग्दा चुक्ने परिपाटीले बजेट खर्च कम भएकै कारण निराशाजनक बनिरहेको निजी क्षेत्रको धारणा छ।
बजेट समयमै खर्च गर्नुपर्छ। हामीले त सरकारलाई के भनिराखेका छौँ भने कमसेकम बजेट आइसके पछाडि 3-3 महिनाको स्लिङ बनाएर बजेटलाई चाहिँ खर्च गरिनु पर्यो। पहिलो त्रैमासिकमा कमसेकम सकिन्छ चाहिँ 15 देखि 25% गर्नु पर्यो, दोस्रो त्रैमासिकमा 50% जानु पर्यो, तेस्रोमा 75 गरेर अन्तिम त्रैमासिकमा 100% को सिलिङमा चाहिँ जानुपर्ने जरुरी छ। देख्दाखेरि चाहिँ तपाईँको अक्षरमा राम्रो देखिने, तर बजेट कार्यान्वयनको पक्ष चाहिँ अत्यन्त फितलो र बजेटमा चाहिँ तपाईँको भएअनुसारको पैसा, पुँजीगत पैसा चाहिँ खर्च गर्न नसक्ने नै अहिले कर्णाली प्रदेशको र समग्र देश नेपालकै तपाईँको एउटा ठुलो विडम्बनाको कुरा छ।
गत वर्ष माघ 17मा कर्णालीका तत्कालीन मुख्यमन्त्री राजकुमार शर्माले सरकारको वर्तमान भौतिक वित्तीय प्रगति र राजस्व आम्दानीको अवस्था दयनीय भएकाले लक्ष्य अनुसार प्रगति हासिल गर्न चुनौती रहेको उल्लेख गर्दै यसको सामना गर्न सरकारका सचिवहरूलाई 61 बुँदे निर्देशन दिनुभएको थियो। त्यो निर्देशनले कर्णाली सरकारको वित्तीय प्रगति लयमा आउने आंकलन गरिए पनि निर्देशनले काम गरेको छैन। निर्देशन अनुसार न त कर्मचारीले काम गरे न त विकास बजेट नै कार्यान्वयन भयो। तर ठेक्का आह्वान भइसकेको योजनाहरूमा निर्माण व्यवसायीले काम नगर्दा बजेटको खर्च दर निराशाजनक भएको कर्मचारीको तर्क छ।
योजना छनौटको चरणमै कहीँ हामी त्रुटि गरिरहेका छौँ, सिस्टमबाट हामी योजना छनौट गरिरहेका छैनौँ। छनौट भएका योजनाहरूको कार्यान्वयनको चरणमा जाँदाखेरि सम्बन्धित निर्माण व्यवसायीले आफ्नो सेड्युल अनुसार चाहिँ काम नगरेर प्रदेश सरकारले अथवा सरकारले जुन कार्यक्रम बनाएको छ, अब कार्य योजना बनाएको छ, त्यो योजना अनुसार चाहिँ लक्ष्यमा पुग्न नसकेको। किनभने निर्माण व्यवसायले काम गर्दैन भने पुँजीगत पैसा त खर्च हुँदैन। निर्माण व्यवसायी समयमा परिचालन नहुने र आफूलाई समयअनुसार परिचालित नगरेर समयमा प्रगति नगर्दाखेरि सरकारी रकम चाहिँ खर्च नहुने, त्यसले गर्दा समग्र प्रगतिमा चाहिँ यसले असर पारेको देखिन्छ।
चालु आर्थिक वर्षका लागि कर्णालीको कुल बजेट 33 अर्ब 37 करोड 57 लाख 7 हजार रुपियाँ हो। तर हालसम्म जम्मा खर्च 30.67% मात्र रहेको छ। जस अन्तर्गत पुँजीगत खर्च 23.09 र चालुतर्फ 41.39% रकम खर्च भएको हो। कार्यालयका अनुसार पुँजीगततर्फ विनियोजित कुल बजेट 19 अर्ब 57 करोड 48 लाख 95 हजार मध्ये वैशाख महिनासम्म 4 अर्ब 52 करोड 7 लाख 41 हजार रुपियाँ अर्थात् कुल बजेटको 23.09% मात्रै खर्च भएको छ। यस्तै चालुतर्फ विनियोजित 13 अर्ब 80 करोड 81 लाख 2 हजार रुपैयाँ रकम मध्ये 10 महिनामा 5 अर्ब 72 करोड 78 लाख रुपैयाँ अर्थात् 41.39% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षमा विकास बजेट खर्च बढ्ने अनुमान गरिएको थियो, तर 10 महिना अवधिको खर्च हेर्ने हो भने असार मसान्तसम्म 60% भन्दा बढी खर्च नहुने देखिन्छ। चालुगततर्फ भने रफ्तारले खर्च बढाएको प्रदेश सरकारले पुँजीगततर्फको बजेट खर्चको अवस्था सुधार गर्न सकेको छैन। एपी1 टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।